सम्पूर्णमा अभिवादन, साथै येशू ख्रीष्टको नाउँमा जय मसीह बारक। सम्पूर्ण मेरा प्रभुका जनहरू, तपाईहरुको बीचमा आज मैले कुरा गर्न चाहेको विषय येशू ख्रीष्ट संसारमा सेवा दिन आउनुभएको हो, मेवा लिनको लागि होइन। मर्कुस रचित सुसमाचार 10 अध्यायको 45 पदले स्पष्टसँग यो कुरालाई बताएको छ। यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। यो वाक्यांशले, यो परमेश्वरको वचनले के कुरा पुष्टि गर्दछ भने येशू ख्रीष्ट यस संसारमा सेवा दिन आउनुभएको हो। जब परमेश्वरले संसारलाई हेर्नुभयो, संसारमा मानिसहरू दुःखमा पाउनुभयो, कष्टमा पाउनुभयो, रोगमा पाउनुभयो, पीडामा पाउनुभयो, अन्यायमा पिल्सिएको पाउनुभयो र परमेश्वर स्वयं स्वर्ग छोडिकन यस धरतीमा न्याय दिनको लागि आउनुभयो। उहाँले तपाईँ र मलाई न्याय दिनको लागि स्वयं आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। जब पुत्र यस संसारमा आउनुभयो, उहाँले रोगी बिरामीहरूलाई वास्ता गर्नुभयो, तिनीहरूलाई खुवाउनुभयो, तिनीहरूको हेरविचार गर्नुभयो। जो लेप्रोसी थियो अथवा कुष्ठरोग थियो, कुष्ठरोगहरू भएकालाई उहाँले चङ्गाई गर्नुभयो र कुष्ठरोगीहरूलाई छुटकारा दिनुभयो, ताकि त्यति बेला अथवा अहिलेको सन्दर्भमा नि कुष्ठरोगीलाई कसैले पनि वास्ता गर्दैनथे, हेर्दैनथे र उहाँले कुष्ठरोगीहरूको साथमा गएर कुष्ठरोगीको बीचमा सेवा गर्नुभयो। यसकारण उहाँले यस्तो सेवाकाईको लागि उहाँ घिनाउनु भएन, बरु उहाँ खुसी भएर यो सेवाकाई गर्नुभएको कुरा हामी पाउँदछौँ। र येशू ख्रीष्टले परमेश्वरको वचनअनुसार काम गर्नुभयो। जुन परमेश्वरको वचन थियो त्यही अनुसार उहाँ जिउनुभयो। उहाँ जिउने कुरालाई प्रमुख दिनुभयो। यसरी जिउने कुरालाई प्रमुख दिएको कारण मानिसहरूले उहाँको जीवनलाई हेरे र जीवनबाट यो कुरा सिके कि येशू ख्रीष्ट यस संसारमा सेवा दिन आउनुभएको हो, मेवा लिनको लागि होइन। कहिले कहिले तपाईँ र हामीलाई दुष्टले परमेश्वरको वचनदेखि टाढा लगेर हामीलाई मेवातिर लैजान्छ अनि हाम्रा संसारमा रहेका मेवालाई देखाउँदछ र उसले भन्छ, तँ ठुलो महलमा बस्नुपर्ने थियो, तँ विदेश सैर गर्नुपर्ने थियो, तैँले आफ्ना सन्ततिहरूलाई विदेश लानुपर्ने थियो र आफ्नो भविष्यको ख्याल गर्नुपर्ने थियो भनेर मोडिदिन्छ र हाम्रो दिमाग त्यतैतिर लान्छ र हामीलाई सेवा गर्नबाट छुटकारा दिन्छ र हामी सेवा गर्न सक्दैनौँ। यो एउटा चुनौती हो। यहाँनिर मैले भन्न खोजेको कुरा विदेशमा गएर पढ्नु, सुख सुविधा लिनु नराम्रो कुरा होइन, तर हामीले त्यसलाई कसरी चलाएका छौँ र कुन ढङ्गले लिएका छौँ भन्ने प्रश्न हो। यदि कसैले दुःख कष्ट गर्छ, मेहनत गर्छ र उसले पसिना बगाउँछ र उसका पसिना अनुसार उसले आफ्नो काम गर्छ। तर यदि हामी सेवाको नाउँमा मेवा लिन्छौँ भने चाहिँ यसले परमेश्वरको वचन विरुद्ध कार्य गर्छ। यसकारण परमेश्वरको वचनले भन्छ, दाइँ गर्ने गोरुको मुखमा महला नलगाऊ। हो, यसको मतलब हामीले खानु हुँदैन, गर्नु हुँदैन अथवा हामीले कुनै कुरा सोच्नु भन्ने अर्थ होइन। यसको अर्थ के हो भने हामीले काम गर्ने ढङ्ग सही छ कि छैन, हामीले परमेश्वरको वचन मुताबिक हामीले गरेका छौँ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यदि परमेश्वरको वचनअनुसार हामीले गरेका छैनौँ र सैद्धान्तिक कुरालाई मात्रै हामीले अगाडि ल्याएका छौँ भने साँच्चै नै एक दिन तपाईँ र मैले लेखा दिनुपर्छ। याद गर्नुहोस् के तपाईँ र मैले परमेश्वरको वचनअनुसार काम गरेर सेवा दिएका छौँ कि मेवा लिएका छौँ। यदि हामीले सेवा दिएका छौँ भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। यदि हामीले मेवाको पछाडि कुदेका छौँ भने परमेश्वरले हामीलाई यो इनाम दिनुहुन्छ जुन नरक कुण्ड हो।
यसकारण आउनुहोस्, अब हामी परमेश्वरको सेवाको लागि र उहाँलाई अरू यस्ता कष्टमा परेका मानिसहरूलाई सेवा दिन तत्पर हौँ हाम्रो मन, हृदय र समझले, जसले गर्दा परमेश्वरको राज्यलाई विस्तार गर्न सकिन्छ। आमेन।